चाहिँ अब फेसन डिजाइनिङ र इन्टेरियर डिजाइनिङकोमा यति धेरै स्टुडेन्ट्सको इन्ट्रेस्ट बढेको छ। खालि प्लस टू गरेको मात्रै होइन, ब्याचलर सिद्धिसक्यो र मास्टर सिद्धिसक्यो, even they want to do it रे। अब चाहिँ स्लोली स्लोली इन्टरनेसनल स्टुडेन्ट्सलाई पनि यहाँ ल्याउने भन्ने मेरो त्यो एउटा प्लान छ। आइल बी ह्याभिङ लाइक मेरो एउटा क्रिएटिभ युनिभर्सिटीबाट चाहिँ नेपालबाटै अरू बाहिरको कन्ट्रीमा बाहिरको स्टुडेन्ट मात्रै ल्याउने होइन र बाहिरको कन्ट्रीमा पनि अफिलिएसन्सहरू दिन चाहिँ म थाल्छु। नेपाल फेसन विक आइईसीले स्टार्ट गरेको हो होइन, 2002देखि। नेपाल फेसन विक बाहेक we do organize our different सोजहरू। हाम्रो डिजाइनर्स रनवे हुन्छ, आइईसी रेड डे हुन्छ। एभ्री सेमेस्टरमा हाम्रो स्टुडेन्ट्सले फेसन सो गर्नै पर्छ, because when they complete the course सेमेस्टरको उनीहरूको आफ्नो सबमिसन्स नै, उनीहरूको असेसमेन्ट नै हाम्रो प्याटर्न मेकिङ र कन्स्ट्रक्सनको फेसन सोबाटै हुन्छ। So we provide not only national platform, even international platform, big platform which students they dream to have that होइन।
दर्शकवृन्द नमस्कार, कार्यक्रम इड्यु टकमा यहाँलाई स्वागत छ। It's a brand new episode again र हामी विभिन्न शैक्षिक संस्थाहरूको भ्रमणको क्रममा छौँ र आज हामी छौँ IEC College of Art and फेसनमा। सो आज हामी कुरा गर्दैछौँ यहाँ शैलजा म्यामसँग। So Shailaja ma'am has been in our live shows, दुईचोटि हामीले उहाँलाई कार्यक्रममा ल्याइसकेको छौँ इड्यु टकमा नै। We were talking about IEC कलेजको बारेमा, विभिन्न कोर्सका बारेमा, नेपालको युथहरूको माइन्डसेटको बारेमा र यी सम्पूर्ण कुराहरू गर्दा गर्दै आज चाहिँ we'll be purely talking about IEC कलेजकै कुरा गर्छौँ र त्यस पछाडि will also talk about अन्य कुराहरू गर्छौँ नै। सो मैले सर्वप्रथम म्यामलाई स्वागत गर्न चाहेँ कार्यक्रममा। म्याम नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much Rajanji, thank you very much.
So कस्तो छ ma'am, how have you been doing?
अहिले चाहिँ हाम्रो एडमिसन टाइम छ, so we are focusing more in एडमिसन्सलाई नै होइन अहिले आइईसी कलेजमा चाहिँ। सो अहिले एडमिसन्सको प्रमोसन्स, त्यसपछि ओरिएन्टेसन स्टुडेन्ट्सलाई, स्टुडेन्ट्सको इन्टरभ्यू, स्टुडेन्ट्सको सेलेक्सन, त्यसमै बिजी छु अहिले।
ओके, यो पेन्डेमिक सिचुएसनमा कस्तो भयो म्याम यो? Because this has been a very general question to everyone, हामीले सोधि नै रहेछौँ।
I share that with you before also होइन। म चाहिँ एकदमै बिजी थिएँ किनभने युरो स्कुल, युरो किड्सको अनलाइन क्लासेस, त्यसपछि आइईसी कलेजमा पनि हामीले अनलाइन क्लासेसहरू गरायौँ। बाहिरबाट थुप्रै भिजिटर्सहरू र हामीले प्रोफेसनल्सहरूलाई बोलाएर क्लासेसहरू गरायौँ। सो स्टुडेन्ट्सको लर्निङ चाहिँ हामीले स्टपै गरेनौँ कि, चाहे त्यो आइईसी कलेजमा होस् या युरो किड्स युरो स्कुलमा होस्। सो त्यसले गर्दाखेरि म चाहिँ यो पेन्डेमिकभरि चाहिँ एकदमै बिजी थिएँ, एकदमै बिजी थिएँ। अनलाइन क्लासेसमा धेरै कुरा सिकेँ, सिक्ने पनि मौका पाएँ र सिकाउने पनि राम्रो मौका पाएँ।
Yes, we could see you on the social media होइन, यहाँले धेरै कुराहरू सेयर गरिरहनु पनि भएको हुन्थ्यो।
राइट,
म्याम, सो अलिकति आइईसी कलेजकै बारेमा हामी कुरा गर्न चाह्यौँ।
हजुर,
1997मा इस्टाब्लिस, अब it's almost 24 years already होइन। अब सिल्भर जुबिलीको लागि you're already ready.
Yeah,
So 25thमा you also have like lot of programs त्यतिखेर हामी इन्ट्रोड्युस गर्छौँ भन्ने किसिमले नि सोचिरहनु भएको छ भन्नुभएको छ।
25 इयर्स हुँदा चाहिँ बुढो भएको कि जस्तो पनि लागिरहेको छ कि।
राइट। सो यसलाई अलिकति हामीले अब आइईसी कलेजको बारेमा चाहिँ अलिकति हामीलाई बताउनुहोस् ma'am, what is the how did it got established, कस्तो?
No, I'm not. IEC we started in the year of 1997 as you said है, किनभने त्यो बेलामा चाहिँ हामीले आइईसीको चाहिँ प्रोफेसनल कोर्सबाट स्टार्ट गऱ्यौँ। त्यो बेलामा ब्याचलर कोर्सहरू थिएन नेपालमा, अनि त्यही भएर प्रोफेसनल कोर्सको 1 इयरको कोर्समा हामीले फेसन डिजाइनिङ र इन्टेरियर डिजाइनिङको सँगसँगै स्टार्ट गरेको थियौँ। And I do remember we had only 13 students के। 13 चाहिँ अनलकी नम्बर भन्छन् सधैँ होइन, तर म for me 13 was like lucky number. र त्यसपछि बिस्तारै त्यो स्टुडेन्ट्सको नम्बरहरू बिस्तारै बिस्तारै बढ्दै गयो। तर हामीले 2002मा चाहिँ नेपाल फेसन विक स्टार्ट गऱ्यौँ। त्यसपछि नेपालमा चाहिँ फेसनको पनि करियर हुँदो रहेछ र इन्टेरियर डिजाइनिङ पनि कुनै नयाँ करियर प्रोस्पेक्ट रहेछ भन्ने चाहिँ अलिकति मान्छेहरूमा अवेरनेस बढी आयो है, किनभने मिडियाले एकदमै धेरै हाइप दियो त्यो बेलामा आइईसीलाई पनि र फेसन विकलाई पनि। त्यसपछि 2005देखि चाहिँ आइईसीको ग्राफ यस्तो राम्रोसँग गयो, then no looking back for us, touchwood, right? So अब अहिले हामीले डिप्लोमा पनि we do have a very good number of students, we can select students for diploma even है। र ब्याचलरको लागि you know that's we have a criteria to select students, अनि स्टुडेन्ट्सले प्लस टू गरिसकेपछि उनीहरूलाई हामीले सिलेक्सन गरेर हामीले लिएर आउँछौँ। सो अहिले चाहिँ अब त्यो बेलाबाट यो बेलामासम्म आइपुग्दाखेरि चाहिँ धेरै चेन्जेस आइसक्यो। अब अहिलेको बच्चाहरूलाई फेसन डिजाइनिङ भनेको के हो भन्यो भने मलाई भन्दा उनीहरूलाई बढी धेरै थाहा छ होइन। इन्टेरियर डिजाइनिङ भनेको के हो भन्यो भने मलाई भन्दा बढी थाहा छ। आइईसी कलेजको बारेमा मलाई भन्दा बढी उनीहरूलाई थाहा छ। Sometimes I feel like my God, they know each and everything about IEC college भन्ने जस्तो लाग्छ कि। सो त्यो टाइम भयो
हजुर म्याम, यो 1997, सो लगभग नेपालीमा भन्नु पऱ्यो नि 53-54 सालतिरको कुराहरू हो भनेदेखि होइन, 57 इयर्स हामीहरूको यताउता छ भनेपछि 53-54 सालमा इस्टाब्लिस गर्दाखेरि I can imagine त्यतिखेर फेसन डिजाइन, यो fashion technology was not a big trend in Nepal, of course, किनभने अहिले बल्ल अलिकति केही सिफ्ट भएको हो।
सायद, हजुर, त्यस्तै 53-54 साल हजुर।
Do you have some of the struggling stories त्यतिखेर, how hard it was to convince people to get into this course? केही केही कुराहरू हामीले सुन्न चाह्यौँ म्याम त्यसमा।
त्यो कोर्सको बारेमा नेपालमा खास भन्यो भने त्यति अवेरनेस नै थिएन कि सायद धेरै कम स्टुडेन्ट्सलाई थाहा थियो फेसन डिजाइनिङ भनेको, किनभने यहाँ त्यस्तो फेसन म्यागजिन, मलाई याद छ, म कलेज पढ्दाखेरि मैले फेमिनाहरू पढ्थेँ कि होइन, फेमिनाहरू मात्रै, फेमिना, ग्ल्याड्राक्सहरू चाहिँ आउँथ्यो नेपालमा, तर त्यस्तो धेरै मान्छेहरूले रुचाउने म्यागजिन्सको रूपमा चाहिँ थिएन र फेसन भन्ने पनि थिएन। र जब ऐश्वर्या राय र सुस्मिता सेन मिस इन्डिया, मिस वर्ल्डहरू, मिस युनिभर्स बन्यो, त्यसपछि नेपालमा पनि त्यो कुराले अलिकति छुयो न साँच्चै भन्दाखेरि। अनि त्यसपछि अलिअलि मान्छेहरूलाई फेसन डिजाइनिङको बारेमा चाहिँ अलिअलि चाहिँ अवेरनेस थियो, तर त्यो एउटा पनि जोस आउँदाखेरि आइसी फेसन डिजाइनिङ भनेर आउँदा चाहिँ आउँथ्यो स्टुडेन्ट्सहरू बुझ्नको लागि, तर त्यति म यसमा करियर गर्न सक्छु र भोलि म यसमा करियर बनाउन सक्छु भन्ने चाहिँ थिएन कि। मलाई एउटा स्टुडेन्ट्स म आफै काउन्सिलिङ गर्थेँ। मेरो त्यति बेला आइसी खोल्दाखेरि रिसेप्सनिस्ट थियो र काउन्सिलिङको रुममा चाहिँ म आफै बस्थेँ, म आफै डिरेक्टर, आफै काउन्सिलर थिएँ। सो मैले आफैले काउन्सिलिङ गर्दाखेरि I do remember मैले कुनै कुनै स्टुडेन्ट्सलाई र स्टुडेन्ट्सको पेरेन्ट्सलाई 1.5 घन्टा 2 घन्टासम्म काउन्सिलिङ गर्थेँ। Continuously I was talking and telling about fashion designing, what will be the career prospect, तपाईँले पछि गएर के गर्न सक्नुहुन्छ, कस्तो हुन्छ यसको भनेर भन्नको लागि चाहिँ मलाई धेरै नै कन्भिन्स गर्न धेरै धेरै गाह्रो थियो, होइन, धेरै गाह्रो थियो। मलाई फर्स्ट ब्याचको स्टुडेन्ट्सहरूले पास आउट भएर जब उनीहरूले आफ्नो बुटिकहरू खोल्न थाल्यो, आफ्नो डिजाइनिङ स्टुडियोहरू खोल्न थाल्यो, त्यसपछि अलिकति सजिलो भयो। मेरो पास आउट स्टुडेन्ट्सले इमिडिएटली गर्यो कि त्यो काम पनि, त्यसले गरिसकेपछि चाहिँ मलाई अलिकति सजिलो भयो त्यसपछि।
म्याम, यो अब as you already said, lot of challenges back then, त्यो हुँदाहुँदै पनि you started this. Why and how did this concept came to the founders त्यतिखेर?
मलाई चाहिँ कस्तो भन्छ, if you do something that you have to give you 100% and you can not afford to be second in that भन्ने छ कि मेरोमा। Whatever I do it, त्यो कम्पिटेटिभनेस चाहिँ मेरोमा स्कुल पढ्दादेखि नै हो कि म I'm very त्यो if I do something I have to be first in that and I have to be best in that कि। तपाईँले मलाई कुनै काम गर्न दिनुहोस् in a group also, if you give me one project also, म त्यो प्रोजेक्टलाई अहिले पनि एउटा सिम्पल स्टुडेन्टले जस्तो गरेर त्यो काम गर्छु र त्यो काममा मलाई मेरो काम अरूसँग भन्दा मलाई एकदमै राम्रो हुनुपर्छ भन्ने, मेरो बेस्ट हुनुपर्छ भन्ने चाहिँ मेरोमा त्यो भावना छ कि that I can not change myself because that is me होइन। त्यही भएर पनि होला when I started IEC, कति बेला त मसँग पैसा नभएर, रेन्ट तिर्नको लागि पनि पैसा नभएर मलाई त्यो एभ्री टाइम पेरेन्ट्सलाई पैसा माग्नलाई मेरो फादरसँग, though I used to pay him back होइन, किनभने एउटा सर्टेन लेभलसम्म लोन दिन सकिन्छ, त्योभन्दा पछि छोराछोरीलाई कहिलेसम्म सपोर्ट गर्ने बाबुआमाले पनि होइन। त्यसले गर्दाखेरि म पे ब्याक चाहिँ गर्थेँ, तर एभ्री टाइम त्यो रेन्ट पेमेन्ट गर्नलाई पैसा भएन, स्यालेरी पेमेन्ट गर्नलाई पैसा भएन भन्दाखेरि चाहिँ त्यो भन्नुभन्दा अगाडि त्यो राति चाहिँ म रुन्थेँ कि I used to cry, अरे भगवान् कहिलेसम्म यो, should I close it? तर no, it one day I'll be getting एउटा लेभलमा पुऱ्याउनु छ मलाई, I have to be successful in this. जब सुरु गरिसकेको छ I can not go back, I need to bring it up. जसरी भए पनि नेपालमा मलाई गर्नु नै छ, किनभने यसले मलाई थाहा थियो कि यसले मलाई एउटा नाम र सबै कुरा दिन्छ भन्ने चाहिँ थियो। मेरो ब्रेड एन्ड बटर यही हो and this is my first business, I can not shut it down, I have to give my 100%, I have to give my 200%, anyhow I have to make it successful. त्यो एउटा दृढता हुन्छ नि, त्यसले गर्दा पनि मलाई सजिलो भयो होला सायद होइन। र धेरै मैले अहिले सम्झिँदाखेरि त मलाई लाग्छ कि ओ my God, मैले कसरी त्यहाँबाट यहाँसम्म आइपुगेँ होला भन्ने चाहिँ लाग्छ कि। त्यो 24 वर्षमा त्यो 6-7 वर्ष कटाउन चाहिँ मलाई धेरै धेरै गाह्रो भएको थियो।
म्याम, हजुरसँग अब एजुकेसनल ग्रुप नै भने पनि हुन्छ, you do have different educational institutions, तर let's focus on IEC today. So त्यो कुरा गर्दै गर्दा आइईसीमा हजुरहरूले अहिले अफर गरिरहनु भएको कोर्सेसहरूको बारेमा पनि अलिकति हामीलाई बताइदिनुहोस्।
आइईसीमा हामीले IEC School of Art and Fashion र हाम्रो IEC College of Art and Fashion र दुईवटा अर्गनाइजेसन सेपरेटली छ। IEC School of Art and Fashion हाम्रो दिल्ली बजारमा छौँ र हामीले त्यसमा चाहिँ 15 मन्थ्सको कोर्स दिन्छौँ फेसन डिजाइनिङ र इन्टेरियर डिजाइनिङको, त्यो चाहिँ प्रोफेसनल कोर्स भयो। र आइईसी कलेजमा चाहिँ हामी 3 इयर्सको ब्याचलर डिग्री दिन्छौँ र यो चाहिँ लिमकोकहुङ युनिभर्सिटी, एसियाकै बेस्ट युनिभर्सिटी भनौँ हामी फेसन डिजाइनिङको र इन्टेरियर डिजाइनिङको क्रिएटिभ कोर्सको लागि, र हामी त्यहाँबाट आबद्ध छौँ र शिक्षा मन्त्रालयबाट हामी मान्यता प्राप्त छौँ र टियुबाट हाम्रो इक्विभ्यालेन्सी छ हाम्रो कोर्सको लागि। आफ्टर कम्प्लिटिङ यो ब्याचलर कोर्स तपाईँले कुनै पनि युनिभर्सिटीमा या कुनै पनि कलेजमा, कुनै पनि कन्ट्रीमा चाहिँ मास्टर्स डिग्री गर्न सक्नुहुन्छ।
ओके, सो अलिकति अब यहाँले अघि कुरा अलिकति राखि नै सक्नु भएको छ, it was challenging back then. अहिलेको अवस्थामा चाहिँ there are lot of students willing to come to IEC र हामीले अफलाइनमा I do remember एक डेढ वर्ष अगाडिको कन्भर्सेसन पनि आम बडी स्ट्रिक्ट। मैले विद्यार्थी पहिले छान्दाखेरि नै I don't take like anyone, because यहाँ त पैसाले मात्रै आर्ट एन्ड फेसनको कुराहरू हुन सक्ने सम्भावना छैन भन्ने कुराहरू गर्नुभएको छ। सो म्याम, कस्तो छ अहिलेको इनरोलमेन्टको सिचुएसन्स कस्तो छ? What kind of people are actually interested into this? र साँच्चै भन्यो भने कस्तो खालको मान्छेले चाहिँ यो फेसन इन्टेरियर डिजाइनका कुराहरू पढ्नुपर्छ जस्तो लाग्छ, त्यो बारेमा अलिकति हामीलाई बताउनुहोस्।
म एउटा इन्सिडेन्ट सेयर गर्छु है। अहिले चाहिँ अब फेसन डिजाइनिङ र इन्टेरियर डिजाइनिङकोमा यति धेरै स्टुडेन्ट्सको इन्ट्रेस्ट बढेको छ। खालि +2 गरेको मात्रै होइन, ब्याचलर सिद्धिसक्यो र मास्टर सिद्धिसक्यो, even they want to do it रे। अब अहिले हिजो म काउन्सिलिङ गर्दाखेरि म सँगसँगै थिएँ र एउटा स्टुडेन्ट जो कम्प्युटर इन्जिनियरिङको लास्ट सेमेस्टरमा पुगिरहेछ, she doesn't want to continue that course and she wants to join fashion designing. I was amazed to hear. I was happy inside, म चाहिँ खुसी पनि थिएँ किनभने मेरो प्रोफेसनलाई कसैले मन पराएर आइरहेको छ भन्ने पनि मलाई लागेको। तर मलाई लाग्यो कि यति तिमी पुगिसक्यौ, लास्ट सेमेस्टर कम्प्लिट गरेर डिग्री ल्याऊ एन्ड then कम भन्दाखेरि नेक्स्ट इयर आउन भन्दाखेरि she was not ready. She wanted to do this time only because she said like I already spent around 3.5 years and then मैले यत्रो मेरो टाइम वेस्ट भयो, मेरो पैसा वेस्ट भयो। She realized and I said, what about your parents, will they support you now? She said yes. अब चाहिँ मेरो पेरेन्ट्सले नि बुझ्नुभयो कि मलाई यो कोर्स मन परेको छैन, मैले गर्छु। त्यही त अहिले बिडिएस गरिरहेको स्टुडेन्ट बिचमा छोडेर फेसन डिजाइनिङ कोर्स गर्ने भनेर भन्दाखेरि मलाई कता कता खुसी पनि लागिरहेको छ, किनभने फेसनले एउटा नयाँ करियर प्रस्पेक्ट नेपालमा ल्यायो र नयाँ स्टुडेन्ट्सहरूलाई देखाइरहेछ कि यहाँ धेरै करियर छ, राम्रो छ भन्ने त्यो देखाइरहेछ होइन। तर त्यो सँगसँगै इन्ट्रेस्ट जुन स्टुडेन्ट्सहरूको जुन बढिरहेको छ day by day, we are like अब हामी मैले पहिला भने जस्तै हामी लाइक स्टुडेन्ट्सलाई सिलेक्ट गर्छौँ। अब त्यो सिलेक्सन क्राइटेरियामा I not select what your GPA, तपाईँको जिपिए 3.6 छ या 4 छ, I give a damn about that होइन। What passion you have फेसनको लागि होइन, प्यासन छ कि छैन तपाईँसँग, इन्ट्रेस्ट कस्तो छ, सो त्यो हेर्छौँ। Do you have that X factor or not to be a designer, त्यो हेर्छौँ, त्यो हेरेर हामी लिन्छौँ स्टुडेन्ट्सको इनरोलमेन्ट चाहिँ।
हजुर
Not only यो मनी, यो ग्रेड्स, त्यो चाहिँ होइन।
म्याम, यो again I really want to get there again. अब जस्तो प्यारेन्ट्सहरूको सपोर्ट चाहिँ कस्तो पाउनु भएको छ? Do you find like some of the parents come along with their kids अथवा उहाँहरू आफै आएर डिसिजन गरिरहनु भएको छ? यो पर्सपेक्टिभ is very important, किनभने अहिले भनिन्छ करियर चुज गर्नको लागि अहिले चाहिँ the youths of the nation are like so independent, उहाँहरूले आफैले they can take the right judgement भन्ने कुराहरू पनि हुन्छ। So are parents involve in some sort of like getting them to the institution कि उहाँहरू एक्लै आउनु भएको छ? कस्तो छ त्यो ट्रेन्ड?
आउने बेलामा चाहिँ एक्लै आउँछ, तर हामी चाहिँ we make very sure कि पेरेन्ट्सको इन्भल्भमेन्ट चाहिँ होस् भनेर चाहन्छौँ कि, किनभने अहिले चाहिँ हामीले झन् ओरिएन्टेसन हामीलाई कस्तो सजिलो भएको छ भने ओरिएन्टेसन अनलाइन गरिरहेको छौँ जुमबाट, and we always ask students कि तिमीसँगै पेरेन्ट्सलाई पनि बसाऊ, so let them also hear about us, किनभने they need to understand the course and how we offer, how we teach, what will be the career prospect, पछि गर्ने के हुन्छ, त्यो सबै पेरेन्ट्सले पनि बुझ्नुपर्छ।
ओके ओके ओके
किनभने तिमीले धेरै बुझेको छौ तर पेरेन्ट्सले त्यति नबुझ्नु भएको होला, उहाँहरूलाई बुझाउन हाम्रो रोल जरुरी छ। So we always make sure कि पेरेन्ट्सको इन्भल्भमेन्ट होस् भनेर। र हामी चाहिँ पेरेन्ट्सलाई ल्याउनुपर्छ, पेरेन्ट्सलाई आउनुपर्छ भन्छौँ। अहिले झन् जुमले गर्दा हामीलाई एकदम सजिलो छ। So yes, we make very sure कि पेरेन्ट्सको इन्भल्भमेन्ट होस्। Not only now, हामीले कलेजमा चाहिँ कसरी गर्छौँ भने we do it in a triangle के, स्टुडेन्ट, कलेज र parents. If we work together त्यसपछि स्टुडेन्ट्सको सक्सेस हुन चाहिँ एकदम सजिलो हुन्छ। सो पेरेन्ट्सको इन्भल्भमेन्ट चाहिँ एभ्री now and देनमा चाहिँ हामीले राखिरहेको हुन्छौँ।
हजुर म्याम, अब यो अर्को एउटा कुरा, धेरैवटा इन्स्टिट्युसन हामीले नेपालमा एजुकेसनल इन्स्टिट्युसनको कुरा गऱ्यौँ भने there are two types, one are like so profit oriented, अर्को चाहिँ the quality they offer भन्ने कुराहरू छ होइन। The infrastructure we see here, of course हजुरहरूको कोर्स महँगो छ भन्ने पनि होला होइन, एउटा some people might call it, but the way you have like design the whole thing, हामीहरूको इन्फ्रास्ट्रक्चरदेखि सबै कुराहरू जुन किसिमले यहाँले फेसिलिटिजहरू दिइरहनु भएको छ विद्यार्थीहरूलाई, त्यो अमेजिङ छ भनेपछि मैले हजुरको के कुरा बुझ्न चाहेँ भनेदेखि हजुरको आफ्नो फ्युचर प्लान्स के हो? Where do you want to take this institutions in like 5 to 10 years from now? The way you're working, this looks like एउटा कमेन्डेबल काम गरिरहनु भएको देखिन्छ नि स्पष्ट रूपमा। त्यो भएर हामी we really want to hear about your future plans.
मेरो फ्युचर प्लान चाहिँ, यस, डेफिनेटली, because तपाईँले महँगो भन्नुभयो, we are very reasonable. I know that's because I belong from middle class family, so I understand the value for money. कस्टमरको भ्यालु फर मनीमा चाहिँ हामी एकदमै छौँ र हामीले चाहिँ we are committed to quality, and quality चाहिँ कस्तो हुन्छ भने that comes with the infrastructure and everything, not only with only teachers. Yo we always say that's we are international college, international curriculum, international trained teachers सबै छ। What about your infrastructure? Are you like that? अब अहिले हामी सबैसँग सबै कुरामा छौँ र मेरो फ्युचर प्लान चाहिँ we have few international students also, होइन, चाइनाबाट, इन्डियाबाट छ। अब चाहिँ बिस्तारै बिस्तारै चाहिँ we are planning to go to other countries also. From next year we'll be doing marketing to different countries for like आइईसीमा यहाँ आएर चाहिँ फेसन डिजाइनिङ गर्ने भनेर हामीले आफ्नै एउटा हस्टेल पनि खोल्ने विचार छौँ हाम्रो, so that like students can be here. You can see at the back, like we have a land, and then we are planning to have that also. अब चाहिँ स्लोली स्लोली इन्टरनेसनल स्टुडेन्ट्सलाई पनि यहाँ ल्याउने भन्ने मेरो त्यो एउटा प्लान छ। अर्को मेरो प्लान भनेको चाहिँ नेपालमा प्राइभेट सेक्टरमा क्रिएटिभ युनिभर्सिटी छैन। सो मेरो प्लान चाहिँ I have already started working on that, होइन? So 5 to 10 years, as you said, I think within 5 to 10 years I'll be starting एउटा नेपालमा चाहिँ क्रिएटिभ युनिभर्सिटी, नेपाल गभर्मेन्टको सपोर्ट भयो भने चाहिँ, that they need to support it, right? So I can not open my university myself. So अहिले नेपाल गभर्मेन्टको पनि त्यो पोलिसी आइरहेको छ कि प्राइभेट सेक्टरले गर्न सक्छ युनिभर्सिटी भनेर। सो त्यो आयो भने चाहिँ definitely I'll be having like मेरो एउटा क्रिएटिभ युनिभर्सिटीबाट चाहिँ नेपालबाटै अरू बाहिरको कन्ट्रीमा बाहिरको स्टुडेन्ट मात्रै ल्याउने होइन र बाहिरको कन्ट्रीमा पनि अफिलिएसन्सहरू दिन चाहिँ म थाल्छु। So that's my plan.
Okay, so दर्शकवृन्द, हामी आज IEC College of Art and फेसनमा छौँ र I'm talking to Shailaja Adhikari ma'am. She is the director to IEC College of Art and Fashion. So मैले यहाँहरूसँग अब edusanjal.comको बारेमा यहाँलाई धेरै भनिरहनु पर्दैन, because we have been telling this throughout. हामीले यो विभिन्न एपिसोडहरूमा भनिरहेका छौँ। विद्यार्थीहरूको लागि इन्फर्म डिसिजन मेकिङको लागि we have been supporting you for the last 11 years. So यहाँहरूले कुन कोर्स पढ्ने, त्यो कोर्स पढ्यो भने के हुन्छ, करियरमा जाँदाखेरि अप्नाउनु पर्ने यहाँहरूको विभिन्न कुराहरू हुन सक्छन्, ती कुराहरूको लागि हामीले we have been helping you finding the right path to education, to career. त्यसै गरी इन्स्टिट्युसन रनर्स र ओनर्सहरूको लागि हामीले यहाँहरूको लागि we have been helping you to get connected to the students. स्टुडेन्ट्सहरूसम्म यहाँको प्रस्पेक्टसलाई डिजिटली पुऱ्याउन हामीले सपोर्ट गरिरहेका छौँ। सो म शैलजा म्यामसँग I'll be right back again, so stay tuned. दर्शक पनि यहाँलाई स्वागत छ कार्यक्रम इड्यु टकमा one more time. So we are at IEC College of Art and Fashion र शैलजा म्यामसँग म कुरा गरिरहेको छु। So ma'am, welcome back one more time.
Thank you so much again.
Ma'am, अलिकति अब let's also talk about the curriculum and the युनिभर्सिटीको affiliation, because this is very important. Like I said, हामी इड्यु सञ्जालबाट पनि we have been offering a whole lot of information about IEC College, होइन? त्यो हुँदाहुँदै पनि यहाँले अलिकति हामीलाई बताइदिनुहोस्, यहाँको करिकुलम कसरी डेभलप हुन्छ, कुन युनिभर्सिटीसँग आबद्ध हुनुहुन्छ। You already said about the equivalency र सबै कुराहरू छ भन्ने कुरा हुँदाहुँदै, सो सिलेबसको कुराहरू।
हामी चाहिँ लिमकोकविङ युनिभर्सिटी मलेसियाबाट आबद्ध छौँ, होइन? र मलाई त्यो चाहिँ लिमकोकविङको चाहिँ सबभन्दा मनपर्ने कुरा चाहिँ के हो भने उहाँहरूको करिकुलमको लागि हो है। अब फेसन डिजाइन र इन्टेरियर डिजाइनिङ भनेको कोर्स चाहिँ कस्तो भने यो चाहिँ एभर चेन्जिङ कोर्स हो कि तपाईँको फेसन र इन्टेरियर भनेको कुरा आज तपाईँले डिजाइनमा देखेको कुराहरू भोलि नहुन सक्छ। आज देखेको कलर लाइक भोलिको लागि त्यो करियर नहुन सक्छ, अर्को वर्षको लागि, होइन? So you need to upgrade your curriculum every now and then. And उनीहरूकोसँग चाहिँ कस्तो छ भने लिमकोकविङ युनिभर्सिटीको चाहिँ they have a very strong R&D department, that's research and development department. On that, like designers from different countries are involved in that, and I'm also included, even like me, I'm also involved in that है। नेपालबाट चाहिँ म पनि छु। So we sit together, we discuss what is in and what is out, because we have to have a course चाहिँ यस्तो हुनु पऱ्यो, करिकुलम यस्तो हुनु पऱ्यो, इन्डस्ट्री रेलिभेन्ट हुनु पऱ्यो। भोलि we need to make them ready for a market, right? After completion of the course, what students will do it if they want get job, if they want fit in for like anywhere, right? It's not only then we Them ready not only for Nepal, for global market पनि, to be frank, right? So for that, we have to have like very strong R&D department, and that Limkokwing has. अनि त्यो सबैजना बसेर करिकुलम डेभलप गर्छ, करिकुलमको चेन्जेस हुन्छ। एन्ड not only that है, उनीहरूले त्यो करिकुलम डेभलप गरेपछि they provide, because they have their own 12 campuses, their own, and they treat us, हामी अफिलिएटेड भए पनि उनीहरूको आफ्नै कलेज जस्तो गरेर ट्रिट गर्छ। र एभ्री इयरमा two times they come for a moderation. त्यो बेलामा आएपछि हामीलाई करिकुलम चेन्ज भएको कुराहरूको बताउँछ, ट्रेनिङ दिन्छ। अनि त्यसपछि त्यो करिकुलम हामीले यहाँ कसरी लागू गरेको छौँ, they make very sure to check that. हरेक स्टुडेन्ट्सको वर्क हेर्छ, स्टुडेन्ट्सको वर्कहरू कसरी गरिरहेको छ, के गरिरहेको छ। त्यो करिकुलम उनीहरूको जुन 12वटा कन्ट्रीमा छ, मैले भने नि, for example, they have in London also, they have in China also, they have in Malaysia also, they have in Swaziland also. They make very sure the students who are studying in London campus र नेपालमा पढेको छ, नेपालमा आइसी कलेजमा पढेको दुइटैले सेम करिकुलम पढेको हुनुपर्छ र सेम तरिकाबाट पढेको हुनुपर्छ। Might be your assessment will be different, because हामीले यहाँ असेसमेन्ट दिँदाखेरि मैले कुनै फेब्रिकमा दिएँ भने नेपालको अल्लोमा दिउँला या टेक्सटाइल के अरे हामीले ढाकामा दिउँला, उनीहरूले दिने फेब्रिक अर्को होला, राइट? हामीले इन्टिरियरको दिँदाखेरि हामी धरहराको बारेमा को रिपोर्ट तयार गरेर भन्छौँ होला। Maybe that will be different. तर गर्ने असेसमेन्ट गर्ने तरिका, असाइनमेन्ट दिने तरिका, पढाउने तरिका, स्टुडेन्ट्सले गर्ने वर्कहरू सबै जुन लन्डन क्याम्पसमा स्टुडेन्टले गर्छ त्यो यहाँ पनि छ कि छैन त्यो हेर्छ र करिकुलम प्रपरली फलो भएको छ कि छैन त्यो हेर्छ। सो that's the reason like हामी चाहिँ लिमकोकविङ चाहिँ करिकुलममा चाहिँ धेरै नै स्ट्रङ छ, धेरै नै स्ट्रङ छ।
Okay, so basically you mean हामीहरूलाई जति पनि अब जसरी मतलब पढाए पनि सो the हामीले पाइरहेको भनेको इन्टरनेसनल एक्सपोजर नै हो। कल it like लन्डनमा पढे पनि, स्विजरल्यान्डमा पढे पनि, नेपालमा पढे पनि curriculum is the same, so competency level पनि एउटै हुने भयो भन्ने कुरा। म्याम, यो अर्को एउटा कुरा I remember, यो ब्याक इन the days भनेको 1-2 वर्ष 3 वर्ष अगाडि होइन, टिजिआइएफको जुन हामी फेसन विकको कुरा, that is one of the very big event होइन, हजुरहरूबाटै पनि भएको हुन्छ त्यो कुराहरू। So what are like some of the activities, किनभने यो practical is very very important in such kind of courses. So हजुरहरूले कस्ता खालका एक्टिभिटिजहरू गरिरहनु भएको हुन्छ विद्यार्थीहरूलाई इन्भल्भ गराएर त्यो प्र्याक्टिकली देखिन पनि सकोस् भन्ने कुरा, त्यसको बारेमा पनि अलिकति हामीलाई जानकारी गराउनुहोस्।
हामीले किनभने स्टुडेन्ट्सलाई खालि क्लासरुममा मात्रै पढाएर चाहिँ हुँदैन, we need to provide them platforms होइन। नेपाल फेसन विक आइसीले स्टार्ट गरेको हो होइन 2002देखि। हामीले पहिला युनिलिभरसँग गऱ्यौँ, त्यसपछि अहिले हिमालयन टाइमसँग गऱ्यौँ। अब अहिले चाहिँ हामीले नयाँ पार्टनरसँग गर्दैछौँ। यो इयरमा हाम्रो 2020मै गर्ने विचार थियो, 2021मा हामीले गर्दैछौँ। So let's not reveal that चाहिँ, तर को पार्टनर भनेर we are doing that है 2021, hopefully we will be र हामीले गर्छौँ। त्यो बाहेक हाम्रो नेपाल फेसन विक बाहेक we do organize our different सोजहरू। हाम्रो डिजाइनर्स रनवे हुन्छ, आइसी रेड डे हुन्छ। एभ्री सेमेस्टरमा हाम्रो स्टुडेन्ट्सले फेसन सो गर्नै पर्छ, because when they complete the course सेमेस्टरको उनीहरूको आफ्नो सबमिसन्स नै, उनीहरूको असेसमेन्ट नै हाम्रो प्याटर्न मेकिङ र कन्स्ट्रक्सनको फेसन सोबाटै हुन्छ। So they need to do that also. Beside that, we send our students for international platform also. अब हामीले योपालि बुदापेस्टमा, हङ्गेरीमा पठाउने बेला थियौँ, so we couldn't send them होइन। हाम्रो लिमकोकविङले लन्डन फेसन विकमा पार्टिसिपेट गर्छ। त्यो planning to involve our students also this year, but we couldn't do that. तर हामीले इन्डियामा पनि पठाउँछौँ, हाम्रो स्टुडेन्ट्सहरू न्युयोर्कमा पनि जान्छ, they will be going. हामीले अहिले भर्खर अस्ट्रेलियासँग हामीले गरेका छौँ, will be sending our students for Australia also. So we provide not only national platform, even international platform, big platform which students they dream to have that होइन। त्यस्तो त्यस्तो प्लेटफर्म पनि प्रोभाइड गर्छौँ स्टुडेन्ट्सलाई।
ओके म्याम, सो हामी करिब करिब अन्त्य अन्त्यमा छौँ। बिफोर we wrap up, अहिले जसले हामीलाई हेरिरहनु भएको छ विद्यार्थीहरूले, who are like so interested into fashion technology or art design होइन, यो जति पनि कुराहरू छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ म्याम?
म चाहिँ के भन्न चाहन्छु भने, before to select college, you need to know that college is a right place for you or not. You really need to have a certain criteria to choose the college कि होइन। कलेजमा करिकुलम कस्तो छ, त्यो सबैभन्दा एकदमै ठुलो कुरा हो। इन्डस्ट्री रेलिभेन्ट छ कि छैन र त्यसको अपग्रेडेसन टाइम टु टाइम आउँछ छैन। कुनै कुनै युनिभर्सिटी त 10 वर्षसम्म नै कोर्सको अपग्रेड गर्दैन होइन, त्यो हुनु भएन। त्यसको सँगसँगै what about like teacher, faculty members, right? You have like international curriculum, you have international infrastructure, but what about the faculty members? Are they internationally trained? Do they have international exposure?
त्यो पनि हेर्नु पऱ्यो, because as I said, Limkokwing make very sure कि our teachers should be getting training from the Limkokwing and they should get international exposure also. So हाम्रोमा चाहिँ त्यो हुन्छ है। त्यो बाहेक अब infrastructure, as you said, it really matters, किनभने तपाईँहरू भोलि काम गर्नको लागि बाहिर कन्ट्रीमा जानुहुन्छ, त्यो अनुसारको मसिन्सहरू यहाँ छ कि छैन कलेजमा, that you need to see. You talk about platform. Does that college provide platforms or not? खालि नेसनल प्लेटफर्म मात्रै हो कि इन्टरनेसनल प्लेटफर्म छ कि छैन? म डिजाइनर, मेरो साथीले मेरो क्लासमा भन्ला कि yes, you're very good designer, your designing skills are very good, टिचरले पनि खुसी पार्नलाई स्टुडेन्ट्सलाई भन्ला, but you need to judge yourself. Unless until you will not launch yourself in the market, you don't know कस्तो डिजाइनर हो तपाईँ भनेर, होइन? It's very important for you to launch yourself in the market, and then त्यो प्लेटफर्म कलेजले प्रोभाइड गर्छ कि गर्दैन, that's also very important. र तपाईँको अहिलेको जमानामा पनि खालि क्लासरुमको भित्र मात्रै बसेर पढाउँछ कि तपाईँको को लर्निङ पेडागोजी, लर्निङ मेथोलोजी कस्तो छ, त्यो चेक गर्नुपर्छ, because we have experiential learning, right? We provide students exposure to outside. उनीहरू फिल्ड ट्रिप्स जान्छ, they learn outside. मलाई चाहिँ त्यो फोर वाल्समा बसेर पढ्नुभन्दा बाहिर पढ्नुपर्छ, होइन? इन्डस्ट्री भिजिट जान्छ, they go for a field ट्रिप्समा, त्यो धेरै उनीहरूको प्रोजेक्ट वर्क हुन्छ, रिसर्च हुन्छ, because we make them independent learner, होइन? क्लासमा टिचरले पढायो, घोकायो, that I don't believe in those things. So we have that kind of things. You need to find out each and everything. Pedagogy, मेथोलोजीदेखि लिएर करिकुलम के छ, कस्तो छ, असेसमेन्ट सिस्टम कस्तो छ, what about the assessment? 3 घन्टा क्लासमा बसेर त्यसको एक्जाम दिने हो कि कसरी हो असेसमेन्ट, होइन? इभ्यालुएसन तपाईँको कस्तो हुन्छ, that everything you need to have idea about before to choose college. सबै कुरा बुझेपछि मात्रै कलेज जोइन गर्नुहोस्। So that is the reason, because like म त जहिले पनि स्टुडेन्टलाई भन्छु, आइइसी कलेजमा आएपछि पनि you have to understand each and everything. होइन, म एडमिसन गरिहाल्ने भन्छ कि स्टुडेन्टहरू, मैले भन्छु होइन, you need to understand first. Unless until you are not sure about it, don't do admission. किनभने एडमिसन गर्नलाई कोही हतार छैन, आइईसीलाई कोही हतार छैन, because we'll get our students, right? So then we always स्टुडेन्टलाई सजेस्ट गर्छौँ। So I want to suggest students, not only fashion designing, interior design पढ्ने स्टुडेन्ट्सलाई, जसलाई पनि जुनै पनि कोर्स गर्दाखेरि आफूलाई हुने कलेजको सबै कुरा राम्रोसँग नबुझिकन चाहिँ एडमिसन गर्नु हुँदैन।
हजुर ma'am, thank you so much for your time. As always, you have been so supporting to us.
Hey, thank you so much for supporting IEC College, because I know like the way you are supporting. Thank you very much for that. And thank you so much everyone for hearing me out.
Yes, thank you so much, ma'am. नमस्ते। दर्शकवृन्द, so we are at IEC College of Art and Fashion. So Shailaja म्यामसँग हाम्रो we really had a good conversation as always. So धेरै कुराहरू पहिला पहिला गरेको गफभन्दा नि हामीले धेरै कुराहरू थाहा पाउने मौका पायौँ। So we really like to thank IEC कलेजको लागि र म्यामलाई पनि मैले भनि नै हालेँ। सो अन्टिल अनदर एपिसोड, हामी अन्य विभिन्न शैक्षिक संस्थाहरूमा आइरहेका छौँ। सो यहाँहरूलाई विभिन्न जानकारीहरू दिलाइरहेका छौँ। हेर्दै गर्नुहोस्, प्रतिक्रिया दिँदै गर्नुहोस्। अर्को कार्यक्रमसम्मको लागि म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।